ए ओके, अब गीत त हजुरहरू सबैजनाले हेरिसक्नु भएको छ होइन। हामी भैरे टिमको लागि अब एउटा प्रोजेक्ट नै एकदमै स्पेसल हो। स्पेसली यो गीत पनि हाम्रो लागि एकदमै धेरै बहुप्रतीक्षित भनौँ न एकदमै, किनभने गीत यति मन परेको थियो हामीलाई सुरुको दिनदेखि नै। हामी त्यस्तो गाह्रो लोकेसनमा गएर काम गर्नु परिरहेको थियो। यो गीत चाहिँ हाम्रो लागि एउटा एनर्जी जस्तो थियो होइन। हामीले सबभन्दा एन्डमा सुटिङ गरेका थियौँ यो गीत र जुन एउटा एक्सपेक्टेसन राखेका थियौँ गीत चाहिँ कस्तो होला भनेर, जस एकदमै राम्रो भएको छ। यसको लागि सबै टिमलाई एकदमै धेरै धन्यवाद। त्यही नै।
बुद्धि दाई।
सबैलाई मेरो बेसरी नमस्कार। खास भन्नुपर्ने त डाइरेक्टर साहब यता वर्षाले भनिसक्नुभयो, कस्तो पनि हुँदो रहेछ भने गीत हेर्दै गर्दाखेरि चाहिँ हामीले जे काम गर्यो त्यो हेर्नलाई चाहिँ अलि लाज लाग्दो रहेछ। म खुम्चिँदै हेर्दै थिएँ। अब तपाईँहरूको माझमा र तपाईँहरूबाट दर्शकको माझमा जाँदैछ, कस्तो प्रतिक्रिया होला भनेर अब कुर्नु सिवाय केही छैन। नाच्न त नाचियो तर बडो लाज लाग्दो नाचे। हेरौँ, गीत राम्रो भएको छ, आशा गरौँ। धन्यवाद।
छोटो मिठो
अब गीत यस्तो फर्स्ट टाइम सुन्दाखेरि नै हुन त त्यो एउटा मोमेन्ट चाहिँ रिकल हुन्छ। वर्षा, म अनि हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो समराजी, तिनजना रुममा जतिखेर पनि नाच्ने गीत यो बजायो घन्कायो नाच्यो अनि बुद्ध हुनुहुन्थ्यो अनि नाचिन्थ्यो। जस्ट त्यो मोमेन्ट्सहरू याद छ कि कति यो गीतलाई इन्जोय गरिरहेको छ भनेर त्यो देखिएको छ पर्दामा। त्यही भन्न चाहन्छु, दुवैजनाको जोडी एकदमै राम्रो देखेको छ। विक्रान्त दाई खोइ, विक्रान्त दाई कता विक्रान्त दाई तिनैजना, अनि ओभरअल वर्क चाहिँ एकदमै एप्रिसिएट गर्ने लायकको बनेको छ। I hope तपाईँहरूलाई पनि मनपर्छ।
मैले चाहिँ अब यो गीतमा नाचेँ भन्दा पनि हाम्रो बुद्धिजी र वर्षाजीलाई सहयोग गरेको, साथ दिएको होइन, मात्र साथ दिएको। मलाई लाग्छ सबैले मन पराउनु होला गीतलाई। राम्रो छ गीत, खुसी लाग्यो मलाई। Thank you.
एउटा कुरा भन्न चाहन्छु, गीतको सुटिङको दौरानमा चाहिँ एउटा सानो घटना म सम्झिन चाहन्छु होइन। जुन हाम्रो गीत त्यो पोखराको प्याराग्लाइडिङ ल्यान्डिङ हुने ठाउँमा बोट चढेर जानुपर्ने लोकेसनमा थियो। एक दिन हामी फर्स्ट दिन जुन सुटिङ को लागि हामी गएको थियौँ त्यो टाइममा चाहिँ त्यो दलदलमा एउटा घोडा सास मात्रै अड्केर बसिरहेको थियो कि त्यो घोडालाई चाहिँ लगभग हामी सबै टिमले दिनभरि बिहानदेखि लगभग 5 बजेसम्म कोसिस गर्दा गर्दा गरेर फाइनली त्यसलाई हामीले जीवितै सबै टिमहरू मिलेर निकालेको थियौँ। सो I think यसको पनि आशीर्वाद लाग्छ होला भन्ने मैले आशा गरेको छु।
भन्दाखेरि चाहिँ हामीले, म चाहिँ विशेष गरी म पोखरामा जन्मेको मान्छे होइन, गण्डकी क्षेत्रको। हामीले रोइला गीत गाउँछौँ कि, रोइला गीत गाउँदाखेरि चाहिँ तिमीलाई भेट्नको के अरे, तिमीलाई भेट्न भनी वनको बाटो आएको धन्नै बाघले खाएको भन्ने चाहिँ हामीले त्यो रोइला गीत गाउँथ्यौँ, यसरी गाउँथ्यौँ। मैले त्यो अलिकति परिमार्जन गरेको, यसलाई चाहिँ कस्तो भन्दा साननानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, अलिकति त्यो रोइला गीतलाई चाहिँ थोरै परिमार्जन गरेको हो र अलिकति यसको भाका पनि चाहिँ हाम्रो गण्डकी क्षेत्रमै चल्ने एउटा भाका हो यो, होइन।
Thank you भाइ। हामीले बसन्तले यो शब्द लेखेर हामीले जब सङ्गीत उसले लय हालिसकेको थियो, हामीले के बुझ्यौँ भने हाम्रो बुझाइ चाहिँ त्यो दुईजना केटाहरू विक्रान्त बस्नेत र बुद्धि तामाङको जुन क्यारेक्टर छ, त्यो क्यारेक्टरले त्यो केटीलाई भेट्न जाँदाखेरिको बाटोमा भएको घटनाहरू उनीहरूले भनिराखेको छ त्यहाँनिर। अनि उनीहरूले भन्छ बाटोमा हामी लड्यौँ, चिप्लो बाटो रहेछ, रातो माटो रहेछ, झनै लडेको झनै भयो, विभिन्न कुराहरू भन्छ। अनि केटीले पनि त्यसलाई अलिकता मजाक रमाइलो तरिकाले भन्छ, तिमीहरू कोदोको झोल खाएर आएको थियो कि बाटोमा झनै लडेर मरेनछौ भन्ने किसिमको, त्यो किसिमको एक प्रकारको दोहोरीको कन्सेप्ट हो होइन। केटाले एउटा कुरा भनेपछि अनि केटीले त्यसलाई जवाफ दिन्छ, अनि फेरि केटाले जवाफ दिन्छ, त्यो किसिमको कन्सेप्ट हो। अनि हामीले चाहिँ त्यो रातमा भएको घटनालाई, बाटोमा आउँदाखेरि भएको उनीहरूको यात्रा वृत्तान्तलाई उनीहरूले गीतमा यसरी हामी आयौँ भन्ने कन्सेप्टमा बुझेको हो। त्यो भएर हामीले त्यसरी गरेका हौँ। तपाईँको प्रश्नको लागि thank you so much भाइ, धन्यवाद।
यो एक्लै सोध्या भए चाहिँ म बेसरी बयान गरिदिन्थेँ, सँगै छ कसरी बयान गर्नु, फेरि रिसाएर। खासमा मलाई तपाईँले जे भन्नुभयो त्यो भयङ्कर ठिक हो, किनभने मलाई नाच्न आउँदैन, बडो अप्ठ्यारो लागिरहन्छ। नाच्नुभन्दा एक दिन अगाडि रातभरि निन्द्रा पनि अलि भोलि डान्स छ भने चाहिँ अलिकति सिरियस हुन्छु। पेसाको हिसाबमा मैले जेन तेन गर्नु त परिहाल्छ नै। जे होस्, यो गीतमा नाच्दाखेरि चाहिँ हामीले इन्जोय गऱ्यौँ, मजाले रमाइलोसँग काम गऱ्यौँ। अनुभवको कुरा गर्नु पर्दाखेरि बेसरी रमाइलो गऱ्यौँ। धन्यवाद। हजुर, अचेल म टेक थोरै खान्छु।
होइन, अर्को गीत पनि छ, सोलो खत्रै गीत छ अर्को पनि होइन, ढुक्कै छु म, तर गीत चाहिँ हुन्छ नि, अब खालि पर्दामा मात्रै आउने भन्ने कुरा पनि हुँदैन, अब जस कथाले जेमा आएको छ त्यो अनुसारकै जानुपर्ने हुन्छ। तर हो एक हिसाबले चाहिँ यो गीत अति नै लोभ लागेको गीत चाहिँ हो, म नकार्न सक्दिनँ। तर it's overall team work होइन, सबै कुरालाई साइडमा राखेर मैले एप्रिसिएट गर्नै पर्छ। हामी त कोठामा चाहिँ एकदमै नाचिन्थ्यो, एभ्री डे हुन्छ नि हाम्रो एक्सर्साइज चाहिँ ल दाइ नाच्छौँ भनेर त्यसपछि सुरु हुन्थ्यो हाम्रो।
अब मेरो यो डेब्यु नै हो। फिल्म खेल्ने उमेर त भर्खर भएको रहेछ मेरो, योभन्दा पहिला त बच्चामा खेलेको छु फिल्म, बाल पनि अलि माथि, त्योभन्दा अलि माथि। तर अहिले फरक चाहिँ अब धेरै फरक भएको छ अहिले, किनभने पहिलाको सिस्टमको बेलामा त्यो बेलामा रिलमा खिचिन्थ्यो, त्यो बेलामा भनौँ न एनिमेसनदेखि बाहेक देखि लिएर अरू कुनै पनि कुरा त्यसमा गर्न मिल्दैन थियो। जे छ रिलमा त्यही एडिटिङ हुन्थ्यो, त्यही अनेर हुन्थ्यो। तर अहिले डिजिटलमा आएर तपाईँको डिजिटल फर्मेटमा आइसकेपछि फिल्महरूलाई जस्तै डबिङदेखि लिएर हरेक कुरामा तलमाथि गर्न सकिन्छ। एकैचोटि बोल्न नबोल्ने फरक फरक बोल्दा पनि त्यो जोडेर गरिन्छ। त्यो त अलिकति सजिलो तरिका थियो हो, तर त्यो बेलाको चाहिँ भयङ्कर गाह्रो थियो। अहिले अलिक सजिलो छ र क्वालिटी राम्रो छ।
धन्यवाद भाइ। यहाँले यो गीत हेरेपछि अवश्य केही आशा देख्नुहुन्छ यहाँले, तर म के यहाँलाई ग्यारेन्टी दिन्छु भने एकपछि अर्को अझ आशा लाग्दा चिजहरू आउँदै जानेछन्। यो कम आशा लाग्दो गीत भनेको होइन। अनि तर यहाँनिर के भयो भन्दाखेरि दयाको अहिले दुईवटा अर्को फिल्महरूको गीतहरू पनि कन्टिन्युसली आइरहेको छ, रिलिज हुने क्रमका गीत फिल्महरूको। अनि मैले के नचाहेको भन्दाखेरि त्यो धेरैवटा गीतहरूको बिचमा चाहिँ त्यो मिक्सअप पनि नहोस् अनि भन्ने पनि एउटा उद्देश्य हो। अनि अर्को कुरो बिग ब्याङ भन्छ नि, सुरुमा एउटा चाहिँ यो भिजुअली चाहिँ हामीले सबभन्दा बढी मिहिनेत गरेको गीत यो हो। यसमा 120 जना भन्दा बढी ग्रुप डान्सरहरूले डान्स गरेका छन्। करिब करिब 6 दिन लगाएर हामीले सुटिङ गरेको गीत हो यो, अत्यन्त एक्सपेक्ट गरेको आशा गरेको गीत हो यो। त्यसपछि रह्यो अर्को कुरो, यो फिल्ममा के छ भने हिरोको इन्ट्री अलि पछि नै हुन्छ, त्यसो भए हुनाले उसलाई पनि गीतको इन्ट्री पनि यसपछिकोमा चाहिँ हामीले अर्को बिग ब्याङको रूपमा चाहिँ हामीले ल्याउँछौँ। तपाईँहरूलाई नै फेरि हामी निमन्त्रणा गर्छौँ र यहाँहरूले मलाई विश्वास छ सनम माया लागो भन्ने गीतको बोल छ, एम बरालले सङ्गीत गरेको, मेरो शब्द, र दयाहाङ र सुरक्षा पन्तको नृत्य देख्नुहुनेछ यहाँहरूले। मलाई विश्वास छ तपाईँहरूले त्यो हेरेपछि तपाईँहरूलाई ए ठिक छ, उहाँहरूले सोचेर एउटा त्यो पहिलो गीत रिलिज गर्नुभएको रहेछ भनेर तपाईँलाई खुसी नै लाग्नेछ।
त्यसलाई चाहिँ अलिकति मिलाएर बुझ्नुपर्छ होइन। होइन, उहाँको चाहिँ आज महोत्सवमा जानु परेर नआउनु भएको हो, अनि उहाँले चाहनु भएन अहिले। यसको 2.40।
यो त बजारमा सुन्ने अनुसार एमजीसँग र तपाईँहरूको टिम बिच अलिक विवाद हो कि भन्ने सुनिन्छ, खास के कुरामा विवाद भयो?
अब एमजी चाहिँ अति असल मित्र हो मेरो न्युयोर्कदेखि नै होइन। साथी साथीमा कहिलेकाहीँ मनमुटाव हुन्छ, अँगालो मारिन्छ, त्यो ठुलो कुरो भएन।
तर होइन, नामै हट्ने गरी विवाद हुनुभयो।
होइन, उहाँले चाहनु भएन। मलाई राति फोन गर्नुभएको थियो उहाँले, मेरो नाम हटाइदिनु होला सर, मलाई चाहिएन भन्नुभयो। ल ठिक छ भनेर हटाइदियो।
फिल्म आइरहेछ, व्यस्तता पनि बढिरहेछ, ब्याक टु ब्याक फिल्म आइरहेछ, व्यस्तता पनि बढिरहेछ।
धन्यवाद। हजुर हजुर,
अब यो थोरै गर्नु तर राम्रो गर्नु भन्छ नि त यो। अब कसरी अगाडि बढ्ने सोच्नु भएको छ? व्यस्तता पनि धेरै राम्रो नहोला कि?
अब सुरुवात भैरेबाट नै भइरहेको छ। सुरुवात आएमा सबैजनाले यति राम्रो रेस्पोन्स दिइरहनु भएको छ, साथ दिनुभएको छ। अब हेरौँ, सक्दो ट्राई गर्छु आफूलाई मेन्टेन गर्नुको लागि। त्यही नै हो। Thank you, तपाईँहरूको एकदमै धेरै सपोर्ट चाहिन्छ।
बसन्तजी, मेरो एउटा क्वेसन है, म क्वेसन गर्दैछु।
हजुर।
आजकल चाहिँ गायक सङ्गीतकारहरूले चाहिँ कभर सङ गीत गाउने क्रम बढेको छ। नृत्यदेखि लिएर पुरानो गीतका गीतदेखि लिएर सबले कहाँ आजकल सङ्गीत गर्न गयो भनेदेखि गीत चाहिँ मलाई गाउनु दिनुपर्छ है भनेर बरु म अलिअलि पार्टिसिपेट हटाइदिन्छु भन्ने कुरोहरू धेरै निर्माताहरूले आफ्नो सङ्गीतकारले आफैले गीत गाउने क्रम बढेको छ। त हिजो पनि सङ्गीत बाँच्ने गर्थे। अब यो तपाईँमा यो खतरा कतिको गर्छ? तपाईँ सङ्गीतमा गायनमा आइसकेपछि गीत पनि लेख्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ,
धन्यवाद क्वेसनको लागि। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ तपाईँको हामीले कम्पोज गर्छौँ, कम्पोज गर्दाखेरि चाहिँ गायक गायिकाको छान्ने भनेर चाहिँ यो गीत यो गायकलाई सुट हुन्छ, यो गीत यो गायिकालाई सुट हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ भने जस्तै मैले पनि कहिलेकाहीँ के भन्दा गीत कम्पोज गर्दाखेरि यो गीत चाहिँ मलाई सुट गर्छ होला भनेर चाहिँ मैले गाएको हो, तर अब जबरजस्ती चाहिँ यो गीत मैले गाउनै पर्छ भनेर चाहिँ मैले त्यो पनि गरेको होइन, होइन। र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ अब गायक गायिकालाई चाहिँ त्यो धराप पर्ला के पर्ला भन्ने कुरा भन्दा पनि हामीले आफूलाई सुट हुने खालको गीत गाउँछौँ, नत्र मलाई सुट नहुने खालको गीत मैले गाएर त मेरो करियरलाई चाहिँ धराप पार्नु छैन। नयाँ नयाँ गायक गायिकाले पनि गाउनुहुन्छ, पुराना गायक गायिकाले पनि गाउनुहुन्छ र सबैले गाउनुहुन्छ। त्यो कहिलेकाहीँ आफूले चाहिँ गाउनलाई चाहिँ कहिलेकाहीँ सुट हुन्छ भने त्यो गाउने चाहिँ कोसिस गरेको छु। त्यो तपाईँहरूले चाहिँ मूल्याङ्कन गरेर भोलि गएर चाहिँ राम्रो भयो भने फेरि अरू चाहिँ गीतहरू म गाउँदै जानेछु र यसलाई चाहिँ अब मूल्याङ्कन गर्दाखेरि चाहिँ त्यति राम्रो छैन भनेर भन्नुभयो भने म त्यसलाई चाहिँ बिस्तार बिस्तार छोड्दै जान्छु भन्न चाहन्छु।
नमस्ते, म कलाकार दयाहाङ राई। तपाईँ अहिले हेरिरहनु भएको छ सन्ध्या टेलिभिजन। सन्ध्या टेलिभिजनलाई तपाईँहरूले लाइक, कमेन्ट र सेयर गरिदिनु चाहिँ नबिर्सिनु होला। धन्यवाद।